थोरै समय पश्चात कथा प्रवचन अगाडि बढाइदिनु हुन म निवेदन गर्दै र म अब प्रारम्भ गर्न गइरहेको छु। यहाँहरू सम्पूर्णमा हरिओम नमो नमः। ओम श्री परमात्मने नमः। अज्ञानातिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। भीष्म द्रोणतटा जयद्रथ जला गान्धार नीलोत्पला।
कृपेण वने कर्णेन।
गुरुजीको म्युट छ, म्युट। माधव गुरुजीको म्युट छ। म्युट छ, म्युट।
भीष्म द्रोणतटा जयद्रथ जला गान्धार नीलोत्पला शल्यग्रावहति कृपेण वहनी कर्णेन वेलाकुला। अश्वत्थामपि कर्णघोरमकरा दुर्योधनवर्तिनी सोतीर्ण खलु पाण्डवैरणनदी कैवर्तक केशवः। ओम श्री परमात्मने नमः। श्रद्धेय परम वन्दनीय श्री गुरुजीका श्री चरणमा वन्दना गर्दै म अब सावित्रा थापा दिदीलाई छोटो दुई लाइनको मङ्गलाचरण गरिदिनु हुन म आग्रह गर्दछु र आदरणीय गुरुजीका मुखारविन्दबाट हामी कथा प्रवचन सुन्नेछौँ। र सावित्रा दिदी।
जय श्रीमन्नारायण। लक्ष्मी ससठारी नाथ गोविन्द पादानुगम नित्याध्यात रसय्य तत्त्व विमल मुक्चा प्रदोषोष्टवं श्रीयोगी कमलार्य देशिकदया दीक्षा दिशोवायुतं नित्यं श्री उपमन्युगोत्रमनगं श्री वासुदेवं भजे। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नसाग्रे वरमुक्तिकं करतले वेणु करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तवली। गोपास्त्री परिवेष्टत्व विजयते गोपालचूडामुनि। पुल्लिन्दी वरकान्तिमिन्दुवदनं बार्हावतं सप्रियं श्रीवातशङ्खमुदार कस्तुभधरं पीताम्बरं सुन्दरं गोपीनं नयनुत्तफलरचिततनु गोगोपसंगावृतं गोविन्दं कलवेणुवादनं पर दिव्याङ्गभूषं भजे।
धेरै धेरै धन्यवाद हाम्रो सावित्री दिदीलाई, मिठो शैलीमा मङ्गलाचरण गरिदिनु भयो। र अब म आदरणीय गुरुजीलाई कथा प्रवचन अगाडि बढाइदिनु हुन म हार्दिक निवेदन गर्दछु। गुरुजीका श्री चरणमा निवेदन गर्दछु। श्रद्धेय गुरुजी।
जय। त्यो स्क्रिन अलि ठिक गरिदिनु पर्यो। वंशी विभूषित करान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दु सुन्दर मुखादरविन्द नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सर्वोपनिषदो गावो दोग्धा गोपालनन्दनः पार्थो वत्सः सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। भगवत कृपाले श्रीमद् भगवद गीताको यो दिव्य कथाको रसास्वादन गर्ने क्रममा हामी आज दशम अध्यायमा आइपुगेका छौँ।
हिजो राजविद्या राजगुह्यो नाम योग नवमो अध्यायको चर्चा गरिएको थियो र आज विभूति योगको चर्चा हुन्छ। विभूति योग यो भगवान कसरी यस जगतमा व्याप्त हुनुहुन्छ मुख्य मुख्य रूपमा भन्ने कुरा यस विभूति योगमा बताइएको छ। अध्याय अलि लामो भए पनि विषय क्रमबद्ध भएकोले यसको प्रतिपादन गर्नमा त्यति विलम्ब नहोला र हामीले फटाफट गरेर यो अगाडि बढाउन सकिन्छ। र हामीले यति विचार गर्नुपर्छ, यसमा बहुत धेरै यसमा उल्झिने र अल्मलिने विषयहरू धेरै नभएर सर्वत्र भगवानको वास छ र केवल यो सामान्य बुद्धिलाई सम्झाउनका लागि मात्रै यो मुख्य मुख्य कुरामा यो म हुँ, यो म हुँ भनेर भगवानले भनेको छ। र अन्तिममा गएर चाहिँ म सर्वत्र व्याप्त छु, कुनै पनि वस्तु मबाट खाली छैन र रहित छैन भनेर भनिबक्सिएको छ। र यो यसको विषयवस्तु हो। र दशम अध्याय पछाडि एकादश अध्यायमा त्यसको प्रत्यक्ष दर्शन गराइन्छ। जो दशम अध्यायमा मौखिक रूपमा व्याख्यान भएको छ त्यसको प्रत्यक्ष दर्शन एकादश अध्यायमा हुन्छ। यो अलिकति स्क्रिनमा बस्ने भाइले अलिकति यसलाई ठिक गरिदिएदेखि हुने थियो। अलि यो चित्र मेरो अलिक कहीँ देखिएन कि यताबाट ठिक हुन्छ कि उताबाट ठिक हुन्छ।
निरनजी हुनुहुन्छ तारा गुरुजी?
हुनुहुन्छ।
निरनजी स्क्रिन त्यसलाई अलिकति ऊ ठिक गर्न सक्छौँ निरनजी?
आरुणा बाबु अलिकति हेर।
नारायण भन्नाले, नारायण बाबु भन्नाले
आरुण।
हुन्छ, म हेर्दैछु, म हेर्दैछु। हुन्छ हुन्छ,
स्क्रिन अलि ठिक भएन भनिरहेको छु।
हुन्छ, ठिक छ, म हेर्दैछु।
त ठिक छ गुरुजी।
ल ठिक छ, उहाँले हेर्दै हुनुहुन्छ। अब हामी सुरु गर्न थालौँ।
हुन्छ गुरुजी, हवस्।
अब श्रीमद् भगवद् गीता दशम स्कन्ध दशम अध्याय निकालौँ र यो वाचकको ध्वनि नसुनिने जो समस्या थियो त्यसको अलिकति समाधान यहाँ गरेको छ। त्यसको कस्तो प्रभाव पर्दो रहेछ आज त्यो हामीहरूले विचार गरौँला।
हवस्, धन्यवाद।
लो वाचकको अलिकति सुन्नु त लु।
अहिले
अथ श्रीमद् भगवद् गीता अथ दशमोऽध्यायः।
श्री भगवानुवाच भूय एव महाबाहो शृणु मे परमं वचः यत्तेऽहं प्रीयमाणाय वक्ष्यामि हितकाम्यया।
एकदम ठिक छ गुरुजी।
कस्तो हो?
एकदम ठिक, सुन्दर सुन्दर, सुध्रियो हजुर।
अलि सुध्रियो?
सुन्दर।
अलिअलि हामीहरूले पनि टेक्निकल नजाने पनि अलिकति बुद्धि लगाउन सिकिँदैछ नि त, अब के गर्ने। र भगवानले भन्नुभयो यो दशम अध्यायमा भूय एव महाबाहो शृणु मे परमं वचः। भूय एव भनेको फेरि पनि, महाबाहो भनेको हे अर्जुन मेरो परमं वचः सुन, तिमीले मेरो परम वचः तत्त्व युक्त वचनलाई सुन। कस्तो वचन छ त्यो? यत्तेहं प्रियमाणाय वक्ष्यामि हितकाम्यया, किनभने तिमी मेरा अत्यन्त प्रिय हौ, भक्त हौ, सखा हौ, र हितकाम्यया र तिम्रो हितकामनाले हितकामना गर्दै यो म तत्त्ववाला जो परमं वचः जो छ, अब म तिमीलाई बताउन गइरहेको छु, यो तत्त्व सुन हे अर्जुन। के सुनाउनु भयो?
न मे विदुः सुरगणाः प्रभवं न महर्षयः। अहमादिर्हि देवानां महर्षीणां च सर्वशः।
अब उच्चारणको तरिका पनि यसलाई चाहिँ टिप्नुपर्छ है।
प्रष्ट, प्रष्ट।
न मे विदुः सुरगणा प्रभवं न महर्षयः। अहमादिर्हि देवानां के हो?
महर्षीणां च सर्वशः।
महर्षीणां च सर्वशः। न मे विदुः सुरगणा, यी देवताहरूले पनि मेरो रहस्य जान्न सकेको छैन, हैन? न मे विदुः सुरगणा। प्रभवम भनेको मेरो उत्पत्तिको रहस्य। न महर्षयः, महर्षिहरूले पनि, ठुल्ठुला ऋषिहरूले पनि जान्न सक्नु भएको छैन। अहमादिर्हि देवानाम, यी सबै देवताहरूभन्दा म सबैभन्दा प्रथम हुँ, यीभन्दा पहिला उत्पन्न भएको हुँ अथवा पहिलेदेखि म छु। अहमादिर्हि देवानाम, यी महर्षिहरूभन्दा पनि, देवताहरूभन्दा पनि म पहिलादेखि नै विद्यमान छु। त्यसकारणले बाबुले छोराको उत्पत्तिको रहस्य जान्न सक्दछ, तर छोराले बाबुको उत्पत्तिको रहस्य जान्न सक्दैन। बाबु कहाँ उत्पन्न भए, कसरी भए, के भए, यो कुरो छोराले जान्न सक्दैन। त्यसकारणले मेरो रहस्य कसैले पनि जान्न सक्दैनन्।
यो मामजमनादिं च वेत्ति लोकमहेश्वरम्। असम्मूढः समर्थेषु सर्वपापैः प्रमुच्यते।
पहिला कुरा त यो माम अजम अनादिम च, जो व्यक्तिले मलाई यस प्रकारले अज भनेको जन्मरहित, अनादि भनेको आदि रहित, लोक महेश्वरम भनेको समस्त लोकको स्वामी वेत्ति भनेर जान्दछ। यो बुझ्दछ कि उहाँ नै आदि हुनुहुँदो रहेछ, उहाँको जन्म रहेनछ, सबैभन्दा प्रथम उहाँ हुनुहुँदो रहेछ। स असम्मूढ समर्थेषु, त्यो मान्छे मूढ होइन, त्यो अज्ञानी होइन, त्यसले कुरा बुझेको हो। अब चाहिँ त्यो मान्छेले कुरो बुझेछ। यति जान्यो भने सर्व पापैः प्रमुच्यते, त्यो समस्त पापबाट, दोषबाट त्यो व्यक्ति मुक्त हुन जान्छ। जी।
बुद्धिर्ज्ञानमसम्मोहः क्षमा सत्यं दमः शमः। सुखं दुःखं भवो भावो भयं चाभयमेव च।
यी सारा यी भावहरू जति पनि मनुष्य शरीरमा हुन्छन्, यो मनुष्यका लागि एउटा मनुष्य शरीरको सृष्टि गरेर यो शरीरभित्र यी चेतनाका साथमा यति कुराहरू हुनुपर्दछ, अनि मात्रै यो शरीरले काम गर्दछ। बुद्धि चाहिन्छ सबैभन्दा पहिले, ज्ञान चाहिन्छ, असम्मोह भनेको मोहरहितता हुनुपर्छ, एलर्टनेस हुनुपर्छ, धृति हुनुपर्छ, सत्य हुनुपर्छ, और दम भनेको आफूलाई निग्रह गर्ने, मनलाई निग्रह गर्ने शक्ति हुनुपर्छ, शान्ति हुनुपर्छ। सुखम छ, दुःख छ, भव भनेको भाव, उत्पत्ति हुने भाव छ, और अभावो खण्ड आकार छ, भवो भावो भने भव छ, फेरि अभाव पनि छ, भय पनि छ, अभय पनि छ। यी सारा जीवनमा घटित हुन्छन्।
सूक्ष्म रूपमा सबै बसेका हुन्छन्। अर्को अहिंसा।
अहिंसा।
अहिंसा, समता, तुष्टिस।
तपो दानं यशो यशः भवन्ति भावा भूतानां मत्त एव पृथग्विधाः।
अहिंसा पनि छ, समता छ, तुष्टि छ। तुष्टि भनेको तुष्टि पुष्टि, तुष्टि भनेको शान्तिकै प्रतीक हो, सन्तोषको स्वरूप हो।
तपः, दानं।
तपः तपस्या, दान, यशः अयशः, यसको विपरीत अयशः। यी भावाः, यी भावहरू हुन्छन्। यी भावले नै मनुष्यको विशेषता यो प्रकट हुन्छ संसारमा, भावमय हुन्छ मनुष्य र एउटा आनन्द आउँछ। अब केवल चेतना मात्रै भएको मनुष्य ठिङ्ग उभिँदा त केही मतलब भएन त्यसको त। त्यो भित्र भाव भङ्गिमा पशुमा पनि हामीहरूले देखिन्छ, तर मनुष्यमा अलि धेरै हुन्छ। र ती भाव सारा जागृत छन् भने चाहिँ त्यो मनुष्यको विशेषता हुन्छ। यशो अयशः भूतानाम, यहाँ मनुष्य मात्रै भनेको छैन भगवान्ले, भूतानाम भनेको समस्त प्राणीहरूमा यी भावहरू मत्त एव भनेको मदेखि नै, परब्रह्म परमेश्वरदेखि नै पृथक विधाः विभिन्न प्रकारका डिफरेन्ट टाइप्सका भावा भवन्ति, यी भावहरू हुन्छन्। र यो संसारमा चाहिँ अनेक प्रकारका क्रियाकलापहरू सञ्चालित हुन्छन्।
महर्षयः सप्त पूर्वे चत्वारो मनवस्तथा मद्भावा
मानसा जाता
येषां लोक इमाः प्रजा।
महर्षय सप्त पूर्वे चत्वारः। सप्त महर्षय भनेको हाम्रा सात सप्तर्षि जसलाई भनिन्छ, मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, अङ्गिरा गरेर अन्तिममा वशिष्ठजी आउनुहुन्छ। सप्तर्षिहरूको नाम हो, विद्वानहरूलाई थाहै छ। मरीचि, अत्रि, अङ्गिरा, यी सप्तर्षिहरू ताराको रूपमा हुनुहुन्छ भन्ने अहिले विश्वास हुन्छ हामीहरूलाई। महर्षय सप्त, यी सातवटा महर्षिहरू पूर्वे चत्वार। यसमा अलिकति कन्फ्युजन आफूलाई पनि धेरै दिन भएछ पहिले, बिस्तारै बिस्तारै भगवानको कृपाले अनि यसको अर्थ खुलेछ। पूर्वे चत्वार भनेको चाहिँ के रहेछ भने त्योभन्दा पहिलाका चारवटा सनक, सनन्दन, सनातन, सनत कुमार। यो अलिकति अर्थ लाग्दैन, भगवानको कृपा नभइकन त्यसै कहाँ लाग्छ र, त्यो टीका पढेर मात्रै लाग्दैन। यो मलाई एक दिन त्यसै चिन्तन गर्दै गर्दै यसमा अलिकति उल्टो अर्थ लगाइँदो रहेछ। तर यसो विचार गर्दा महर्षय सप्त पूर्वे भनेर यता पूर्वे भनेको पुराना, सप्त पूर्वे भनेर लगाइँदो रहेछ। अनि चत्वार मनवस तथा अनि चार मनु भनेर उता लगाइँदो रहेछ। अनि चार मनु गिन्दा गिन्दै फेरि स्वयम्भू मनु, वैवस्वत मनु, स्वारोचिष मनु, मनु त 14 हुन्छन्, धेरैवटा छन्। चार कुन कुन छाँट्नु भनेर चकराइयो त्यस दिन। अनि यसो विचार गर्दा फेरि दिमागमा भगवानको कृपाले आयो, त्यो टीका पढेर आएको। अनि यो टीका पढ्न अलि छोडिएको छ यति बेला भगवानको कृपाले। किनभने टीका पढेपछि अब कुनले के लेखिदिएको हुन्छ त्यतै चक्कर आउँछ। अनि त्यो श्लोकबाटै विचार गरौँ। तो त्यहाँबाट अर्थ खोल्दो रहेछ। तो महर्षय सप्त भनेको सात महर्षि, पूर्वे चत्वारा भनेको पुराना ती चाडा भनेपछि सनक, सनन्दन, सनातन, सनत कुमार, मनवस तथा भनेको अरू मनुहरू भए। 14 मन्वन्तरका 14 मनु सबै आए। मद्भावा मानसा जाता, तिनी पनि मेरा मानस भावबाट ती उत्पन्न भएका हुन्। अब भगवान र ब्रह्माजीमा के फरक छ? ब्रह्माजी भगवानबाट प्रकट हुनुभएका, ब्रह्माजीबाट यी सबै भएका हुन्। भगवानले अलग देख्नु भएन नि यहाँ, त्यसलाई मद्भावा मानसा जाता भनिराख्नु भएको छ। भनेपछि ब्रह्माजी र आफूमा एकाकारता स्वयं यहाँ दर्शित भइरहेको छ। एसाम लोके इमा प्रजा, एसाम भनेको जसका, लोके भने संसारमा, इमा प्रजाः यी सबै प्रजाहरू जसका भए। ती मनुहरू, ती ऋषिहरूका यी सबै प्रजाहरू क्रमशः विस्तारित हुँदै गए। एक श्लोक वाचनं कृत्वा द्रष्टव्य।
पुनः।
अग्रे।
एतां विभूतिं योगं च मम यो
वेत्ति तत्त्वतः
सोऽविकम्पेन योगेन युज्यते नात्र संशयः।
एतां विभूतिं योगं च, यस विभूति योगलाई जो अगाडि बताउन गइरहेको छ, मम यो भनेको जो मनुष्यले तत्त्वतः वेत्ति राम्रोसँग जान्नेछ यस विभूति योगलाई, स भनेको त्यो व्यक्ति अविकम्पेन योगेन भनेको अविचलित योगसँग, योगद्वारा युज्यते नात्र संशयः, त्यो अविचलित योगसँग त्यो युक्त हुनेछ, त्यसको ज्ञान स्थिर हुनेछ, त्यसले जानेको सही हुनेछ, जसले यसरी यस विभूति योगलाई सही रूपमा जान्नेछ। एतां विभूतिं योगं च मम यो वेत्ति तत्त्वतः सोऽविकम्पेन योगेन मुच्यते नात्र संशयः।
यो कथा सबै लाइभ भइरहेको छ, यहाँहरूले सावधानीपूर्वक सुन्दै हुनुहुन्छ।
अहं सर्वस्य प्रभवः मत्तः सर्वं प्रवर्तते इति मत्वा भजन्ते मां बुधा भाव समन्विताः। अब यहाँ अलिकति गहिरो आयो। अहं सर्वस्य प्रभवः, म सबैको उत्पत्ति स्थान मै हुँ। म प्रवर्तते, मबाट नै सबै प्रवर्तते उत्पन्न हुन्छ। इति मत्वा भजन्ते माम बुधा भाव समन्विताः। बुधा भनेको जानकार, विद्वानहरू, जानकारहरू, जान्नेहरू, भाव समन्विता भावले युक्त भएर माम भजन्ते मेरो भजन गर्छन्, मलाई चिनेर पहिचानेर अनि मेरा शरणमा आउने गर्दछन्। अग्रे।
मच्चित्ता मद्गतप्राणा बोधयन्तः
परस्परं
कथयन्तश्च
तश्च मां नित्यं तुष्यन्ति च।
रमन्ति च।
बहुत बढिया।
मच्चित्ता मद्गत प्राणा।
बोधयन्तः परस्परं कथयन्तश्च मां नित्यं तुष्यन्ति च रमन्ति च।
मच्चित्ताः भनेको उनीहरूको चित्तमा बस म हुन्छु। मद्गत प्राणाः, प्राणमा पनि मै बसेको हुन्छु। मच्चित्ता मद्गत प्राणा और
बोधयन्तः परस्परम्।
त्यस्तो भएपछि अनि एक अर्कासँग चर्चा परिचर्चा गर्दाखेरि भगवत चिन्तन नै आउँछ त्यहाँबाट। सत्सङ्गमा पनि मेरै कुरा आउँछ, सांसारिक प्रपञ्चको परस्पर कुरा निक्लिँदैन। भगवत लीलाकै चर्चा एउटाले अर्कासँग गर्छ, उसले अर्कासँग गर्छ, राम्रै कुरो मात्रै गर्छ। कथयन्ति
कथयन्तश्च मां नित्यं।
समष्टि ब्रह्मको नै हमेशा कथयन्तश्च, कथयन्तश्च बडे कथा भएको त हो। कथयति इति कथा, कथयति भनेको भन्दछ। कथयन्तश्च माम नित्यम, हमेसा मेरो कथन गर्दा गर्दै तुष्यन्ति च रमन्ति च, त्यसैमा परम आनन्दित हुन्छन्, रमाउँदछन्। रमन्ति च भनेको परम आनन्दित भएर रमन्ति, रमाउँछन्। यो आर्ष प्रयोग हो। रमन्ति भनेको चाहिँ आत्मनेपद धातु हुन्छ व्याकरणमा चाहिँ, रमते रमेते रमन्ते। तर यहाँ अब यो शास्त्रमा यसलाई आर्ष प्रयोगमा आत्मनेपदको परस्मैपदका रूपमा प्रयोग भएको छ। तुष्यन्ति च रमन्ति च।
तेषां सततयुक्तानां भजतां प्रीतिपूर्वकं ददामि बुद्धियोगं तं येन मामुपयान्ति ते।
बहुत राम्रो। तेषां सततयुक्तानां भजतां प्रीतिपूर्वकं ददामि बुद्धियोगं तं येन मामुपयान्ति ते। तेषां सततयुक्तानां, तेषां भनेको ती, सततयुक्तानां भनेको निरन्तर, युक्त भनेको अविचलित भएर चाहिँ, प्रीतिपूर्वकम भनेको भक्तिपूर्वक, भजताम भनेको भगवत भजनमा लागेका, अविचलित रूपले भक्तिपूर्वक भगवत भजनमा लागेका जो भक्तहरू छन् त्यस्तालाई ददामि बुद्धि योगम तम, त्यस्तालाई म बुद्धि योग प्रदान गर्दछु, अर्थात् ज्ञान प्रदान गर्दछु, तत्त्व प्रदान गरिदिन्छु। ज्ञान खुल्छ उनीहरूको, बुद्धि खुल्छ, जसद्वारा, एन भनेको जसका माध्यमद्वारा, माम उपयान्ति ते, तिनीहरू ममा प्राप्त हुन्छन्। हमेसा भजन गर्दा गर्दा, कीर्तन गर्दा गर्दै ज्ञानको ढोका खुल्छ र तिनीहरू ममा प्राप्त हुन्छन्।
तेषामेवानुकम्पार्थमहमज्ञानजं तमः नाशयाम्यात्मभावस्थो ज्ञानदीपेन भास्वता।
कति गहिरो आयो। तेषाम एवानुकम्पार्थम भनेको त्यस्ता ती हमेसा भजन गर्ने, कीर्तन गर्ने र ध्यान गर्ने भक्तहरूमाथि अनुकम्पा कृपा गर्नका लागि नै अहम भनेको म, अज्ञानजम तमः, त्यो अज्ञानद्वारा उत्पन्न भएको जो अन्धकार जो दिमागमा व्याप्त हुन्छ, अज्ञान रूपी अन्धकार, नाशयाम्यात्मभावस्थो, उनीहरूको चाहिँ आत्मामा प्रविष्ट भएर चाहिँ म नाशयामी, म स्वयं भित्र पसेर समाप्त गरिदिन्छु।
ज्ञान दीपेन भास्वता, भास्वता भनेको प्रकाश फैलाउनेवाला ज्ञानको दियो म स्वयं बालिदिन्छु। उनीहरूका हृदयमा गएर, उनीहरूका मन मस्तिष्कमा गएर ज्ञानको दियो बालिदिन्छु। म स्वयं उनीहरूको अज्ञान चाहिँ भित्र पसेर नाश गरिदिन्छु। म जो जसले मेरो त्यसरी भक्ति गर्छन्, भजन गर्छन्, उनीहरूमाथि अनुकम्पा गरेर उनीहरूको उद्धार गर्नको लागि।
अर्जुन उवाच।
अब यति भनेपछि अब अर्जुन ध्यानले सुनिरहनु भएको छ। अब अर्जुन त बदलिसक्नु भएको छ, पहिले जस्तो अलिकति त्यो ऐठिने खालको अर्जुन होइन, अलि निकै गम्भीर भइसक्नु भएको छ। पहिले त अलि अर्कै हुनुहुन्थ्यो, अब अहिले नम्र विनम्र हुँदै हुँदै जाँदै हुनुहुन्छ। के भन्नुहुन्छ अर्जुन?
परं ब्रह्म परं धाम पवित्रं परमं भवान् पुरुषं शाश्वतं दिव्यम् आदिदेवमजं विभुम्।
हेर्नुहोस् त अर्जुनको भाषा बदलिएको। अब त्यो तीसरा अध्यायमा अर्जुन के भन्नुहुन्थ्यो गीतामा? व्यामिश्रेणेव वाक्येन बुद्धिं मोहयसीव मे तदेकं वद निश्चित्य येन श्रेयोऽहमाप्नुयाम्। यो मिलाएर जुलाएर तिमीले कहिले कर्म योग, कहिले ज्ञान योग, भक्ति योग भनेर उल्ट पुलट पारेर घिचपिच पारेर बोल्नु हुँदैछ, दिमागमा केही घुसेको छैन। यो के भनेको यस्तो? एउटा कुरा भन्नुहोस् क्लियर गरेर भनेर हप्काएर भन्दै थिए। तद एकम वद निश्चित्य येन श्रेयोऽहमाप्नुयाम्। पाँचौँ अध्यायमा पनि सन्यासम कर्मणाम कृष्ण पुनर्योगम च संससि यच्छ्रेय एतयोरेकम तन्मे ब्रूहि सुनिश्चितम। निश्चित गरेर भन न, यो सन्यास गर्नु हो कि योग गर्नु हो कि कर्मयोग राम्रो हो कि सन्यास योग? अर्जुनको अलिकति ल्याङ्ग्वेजको कस्तो थियो हालत, तर अहिलेको अर्जुनको भाषा हेर्नु। परम ब्रह्म परम धाम पवित्रम परमं भवान। हे परम ब्रह्म, हे परम धाम, धाम भनेको घर, आधार, पवित्रम परमं भवान पुरुषम शाश्वतम दिव्यम आदिदेवमजम विभुम। शाश्वत भनेको अविनाशी, दिव्य, आदिदेव, अजम कहिले पनि जन्म मृत्यु नहुने, विभुम व्यापक, हे नारायण, हे प्रभु, हे भगवान। अरू अगाडि के भन्दै हुनुहुन्छ?
आहुस्त्वां
ऋषयः सर्वे
देवर्षिर्नारदस्तथा असितो देवलो व्यासः स्वयं चैव ब्रवीषि मे।
आहुस्त्वां ऋषयः सर्वे, यी मैले जो जो भने परम ब्रह्म परम धाम पवित्रम परमं भव, यो मैले मात्रै भनेको होइन। आहुस्त्वां ऋषयः सर्वे, सबै ऋषि मुनिहरूले तपाईँलाई यसै भनिराखेका रहेछ, भनेको रहेछ। देवर्षि नारदस तथा देवर्षि नारदले पनि यसै भन्नुहुँदो रहेछ। असित मुनिले, देवल मुनिले, व्यासजीले पनि यसै भनेको रहेछ। स्वयं चैव ब्रवीषि मे, स्वयं आफ्ना मुखार बिन्दबाट पनि हजुरले यसै भनिराख्नु भएको छ।
सर्वमेतद्
ऋतं मन्ये यन्मां वदसि केशव।
न हि ते भगवन् व्यक्तिं विदुर्देवा न दानवाः।
सर्वम एतद् ऋतं मन्ये, एभ्रिथिङ जो हजुरले भन्नुहुन्छ म यसलाई सत्य मान्दछु। अर्जुन बदलिए है 10 अध्यायमा गएर। सर्वम एतद् ऋतं मन्ये, जो हजुरले भन्नुभयो म सबै सत्य मान्दछु। अब मैले चिने। अब यन्माम वदसि केशव, हे केशव, जो जो हजुरले मलाई भन्दै हुनुहुन्छ सबै साँचो रहेछ यो। नहि ते भगवान व्यक्तिम, हजुरको यो व्यक्ति हो, हजुरको यो प्रकटीकरण हो, हजुरको यो स्वरूप हो। विदुर देवा न दानवा, न त देवताले हजुरलाई चिन्न सकेको रहेछ, न त दानवहरूले हजुरलाई चिन्न सकेको रहेछ। हजुर त यस्तो अचिन्त्य, अगम्य, यो बोधगम्य हुनुहुँदो रहेनछ। हजुर यस्तो हजुर हुनुहुँदो रहेछ। हजुरले जो भन्दै हुनुहुन्छ त्यो सबै सत्य हो, मैले यो माने।
स्वयमेवात्मनात्मानं वेत्थ त्वं पुरुषोत्तम भूतभावन भूतेश देवदेव जगत्पते।
हे भूत भावन, हे समस्त प्राणीहरूको चाहिँ रक्षा गर्ने, हे देवदेव, हे देवताका पनि देवता, हे जगतपते, हे जगतका पति भगवान, स्वयं एव आत्मना आत्मानं वेत्थ त्वं पुरुषोत्तम। हे भगवान, तपाईँ त यस्ता हुनुहुँदो रहेछ, तपाईँले आफैलाई बस आफूले जान्न सक्नुहुँदो रहेछ, तपाईँलाई जान्ने कुनै अर्को व्यक्ति संसारमा छैन। स्वयं एव आत्मना आत्मानं वेत्थ, जान्नुहुन्छ हजुरले आफैले आफै। त्यस्तो हजुर हुनुहुन्छ, अर्काले जान्न सक्दैन, किन जान्ने सीमा छ, हाम्रो एउटा लिमिट छ, आँखाको लिमिट छ, कानको लिमिट छ, नाकको लिमिट छ, त्यस्तै हाम्रो बुद्धिको पनि एउटा सीमा छ, त्यति मात्रै सोच्न जान्न सकिन्छ। त्योभन्दा beyond the knowledge, beyond the range हामीले न देख्न सकिन्छ न जान्न सकिन्छ। र त्यो हाम्रो रेन्जभित्रको यो परमात्मा तत्त्व होइन। यो त शास्त्रको बलले हामी यति यहाँ चिन्तन मनन गरिँदैछ। यो शास्त्र नहुनु हो भने हामी अन्धा हुनेछौँ, हामीहरू we are totally blind हुनेछौँ, केही हाम्रो दिमागले भेट्नेवाला छैन। अग्रे।
वक्तुमर्हस्य शेषेण
दिव्या ह्यात्मविभूत
याभिर्लोकानिमास्त्वं व्याप्य तिष्ठसि।
अब अर्जुनलाई लाग्यो कि सबै भगवानले मै हुँ मै हुँ भनेको छ। अब अर्जुन भन्नुहुन्छ अशेषेण भनेको बाँकी नराखिकन, आत्मविभूतया भनेको आफ्नो फैलावट, आफ्नो विस्तार जो छ यस संसारमा, वक्तुम अर्हसि, कृपा गरेर हजुरले बताइदिनुहोस् कहाँ कहाँ कसरी कसरी फैलिनु भएको छ। याभिर्विभूतिभिर्लोकान इमान त्वं व्याप्य तिष्ठसि, जुन जुन आफ्ना विभूतिहरूले, ऐश्वर्यहरूले, विग्रहहरूले, स्वरूपहरूले यस संसारलाई व्याप्त गरेर हजुर रहनु भएको छ संसारमा, कुन कुन स्वरूपमा कहाँ कहाँ हजुर विराजमान हुनुभएको छ त्यो सबै कृपा गरेर बताइदिनुहोस्।
कथं विद्यामहं योगिंस्त्वां सदा परिचिन्तयन् केषु केषु च भावेषु चिन्त्योऽसि भगवन् मया।
कथं विद्यान अहं योगिन, हे योगिन, हे योगिराज, हे भगवान, कथं विद्यान अहं योगिम त्वां सदा परिचिन्तयन्। भक्तले भन्दैछ भगवानलाई, मैले चिन्तन गर्दै ध्यान गर्दै हजुरलाई कसरी चिन्न सकौँ, कसरी जान्न सकौँ, हजुर कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, कसरी रहनु भएको छ, मैले कसरी जानु, कसरी चिनौँ। केसु केसु च भावेसु, कुन कुन पदार्थमा कहाँ कहाँ चिन्त्योसी भगवान मया, हे भगवान हजुरको मैले चिन्तन गर्नु, मनन गर्नु, ध्यान गर्नु, कहाँ कहाँ चाहिँ भगवान हुनुहुँदो रहेछ भनेर हामीले जान्नु र चिन्तन मनन गर्नु, कृपा गरेर बताइदिनुहोस्।
विस्तरेणात्मनो योगं विभूतिं च जनार्दन भूयः कथय तृप्तिर्हि शृण्वतो नास्ति मे नृतम्।
विस्तरेण आत्मनो योगम, विस्तारपूर्वक आफ्नो जो योग कहाँ कहाँ हजुरको योग छ, सम्बन्ध छ, विभूति भनेको आफ्नो विस्तार छ आफ्नो लीलाको। हे जनार्दन, हे भगवान, हे नारायण, भूयः कथय, संक्षिप्त रूपमा त हजुरले माथि 7 अध्यायमा 9 अध्यायमा अलिअलि बताइसक्नु भएको छ।
भूया कथय, फेरि बताइदिनुहोस्। अमृतम शृण्वत तृप्तिर नास्ति। यो अमृत तत्त्व, हजुरको यस्तो लीलाको अमृत तत्त्व सुन्दाखेरि कहिले पनि अघाउने कुरा आएन। यहाँ कुरो सुन्दा सुन्दा अघाउने कुरो आएन कहिले पनि। दिन रातको केही पत्ता चलेन। सुन्दा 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 पुरा चाहिँ तृप्ति नै भएन। त्यस कारणले यसलाई फेरि सुनाइदिनुहोस्। अरू फाल्तु कुरा सुन्दाखेरि हाम्रो तृप्ति हुन्छ, भोजन गर्दाखेरि तृप्ति हुन्छ, तर भगवत लीलालाई ध्यानपूर्वक स्मरण गरेर यसरी आनन्दपूर्वक बसियो भने यो हामीहरूले कालातीत भएर बसिन्छ हामी, र कालको पनि बोध हुँदैन। र हामी कहिले कहिले अब यहाँ 7:30बाट 8:30 9 बजेका लागि बस्दाखेरि 10 बज्दा पनि सबैको भानै हुँदैन। एकैचोटि 10 बजे उठिन्छ, तरोताजा भएर त्यति बेला थाहा पाइन्छ 10 बजेछ। भनेपछि यो भगवत लीलाको रस यस्तो हुन्छ। र अर्जुनले त्यसै भन्नुहुन्छ, शृण्वतो नास्ति मे मृतम, तृप्ति हुँदैन।
श्री भगवानुवाच।
अब भगवानजी भन्नुहुन्छ,
हन्त ते कथयिष्यामि दिव्या ह्यात्मविभूतयः प्राधान्यतः कुरु श्रेष्ठ नास्त्यन्तो विस्तरस्य मे।
अन्त, यो अन्त भन्ने चाहिँ आनन्दमा पनि आउँछ कहिले कहिले, र कहिले कहिले दुःखमा आउँछ। र यो प्रसङ्गले बुझ्नुपर्छ कति बेला यसको प्रयोग हुँदैछ। हन्त ते कथयिष्यामि, वाह राम्रो कुरा भनौ भनेर खुसी हुनुभएको छ। दिव्या ह्यात्म विभूतय, हि आत्मविभूतय दिव्या, आफ्नो जो विभूति हो, विस्तार हो, जो दिव्य हो, त्यो म तिमीलाई बताउने छु। प्राधान्यतः कुरु श्रेष्ठ, त्यो पनि मुख्य मुख्य गरेर बताउने छु हे अर्जुन। कुरु श्रेष्ठ भनेको हे अर्जुन, नास्त्यन्तो विस्तरस्य मे, मेरा विस्तारको अन्त छैन है। पहिले यो कुरो बुझिराख्नु। यहाँ मुख्य मुख्य भगवान यो हो, भगवान यो हो भनेर बताइदिएको छ, तर अन्तिममा फेरि कुनै चिज छुट्यो भने यहाँ होइन रहेछ नभन्नु नि। अन्तिममा चाहिँ यो मुख्य मुख्य मात्रै बताएको हो र मेरा विस्तारको कुनै अन्त चाहिँ छैन। अग्रे।
अहमात्मा गुडाकेश सर्वभूताशयस्थितः अहमादिश्च मध्यं च भूतानामन्त एव च।
अहमात्मा गुडाकेश, हे गुडाकेश, हे निद्राजयी अर्जुन। गुडाकेश भनेको निद्राजयी, निद्रालाई जित्ने हुनाले अर्जुनको नाम गुडाकेश भयो। त्यस्तो विद्वानहरूले व्याख्या गर्नुभएको छ। अहम आत्मा गुडाकेश सर्वभूताशय, समस्त प्राणीहरूका अन्तरात्मामा विराजमान, हृदयस्थलमा विराजमान जो आत्मा हो त्यो म नै हो। अरू
अहमादिश्च मध्यम,
आदि पनि मै हो, मध्य पनि मै हो, अन्त्य पनि मै।
भूतानामन्त एव।
समस्त प्राणीहरूको अन्त्य पनि मै। अन्त्यमा कुरा त एउटै श्लोकमा सक्नु भएको छ है भगवानले। आदि मध्य अन्त्य समस्त प्राणीको मै हुँ, आत्मा नै मै हुँ, सर्वभूता समस्त भूतका हृदयस्थलमा विराजमान आत्मा मै हुँ, आदि मध्य अन्त्य मै हुँ भनेपछि त कुरो त सिद्धिको सबै। तैपनि यसो बुझाउनका लागि अरू अझै आउँदैछ कुरो।
आदित्यानामहं विष्णुर्ज्योतिषां रविरंशुमान् मरीचिर्मरुतामस्मि नक्षत्राणामहं शशि।
पुनः एक बार।
आदित्यानामहं विष्णु।
आदित्यानाम द्वादशादित्यानाम द्वादश आदित्य हुन्छन्, तिनीहरूमा म विष्णु हुँ।
ज्योतिषां रविरंशुमान्।
ज्योतिषाम भने जो प्रकाशशील पदार्थहरू हुन्छन् त्यसमा चाहिँ अंशुमान भनेको प्रकाश युक्त जो रवि भने सूर्य हुनुहुन्छ, त्यो सूर्यको स्वरूप मेरो हो।
मरीचिर्मरुतामस्मि।
मरीचिर मरुताम, मरुताम भनेको मरुदगणहरूमा मरीचि नामको मरुत जो है म हुँ।
नक्षत्राणाम् अहं शशि।
नक्षत्राणाम भनेको जो नक्षत्रहरू छन् त्यसमा म चन्द्रमा हुँ।
सामवेदोऽस्मि देवानामस्मि वासवः। इन्द्रियाणां मनश्चास्मि भूतानामस्मि चेतना।
मैले हिजो अस्ति निवेदन गरेको छ, यो एउटा एउटा कुरालाई लिएर एक ग्रन्थ तयार भएको छ काशीमा। त्यो ग्रन्थ खोजिराख्नु फुर्सदमा, भोलि दर्शन गराइदिउँला। भोलि भेटियो भने हैन, विभूति योगको नाममा त्यो ग्रन्थको दर्शन चाहिँ हामी गराइदिउँला। ल एउटा पोइन्टमा 3-4 पन्ना, 3-4 पन्नाको आर्टिकल गरेर यति मोटो छ दशम अध्यायको मात्रै।
गुरुजी, त्यो
र काशीका विद्वानहरू
किताब पाइन्छ?
हजुर, पाइन्छ, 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 पाइन्छ।
किताब
त्यो काशीमा पाइन्छ, सस्तै पाइन्छ। त्यो बस पठाउने भाडा मात्रै लाग्छ। र त्यो दर्शन म गराउँछु भोलि, भोलि पर्सि जुन दिन सम्भव हुन्छ।
वेदानां
वेदानां सामवेदोस्मि, वेदहरूमा म सामवेद हुँ। देवताहरूमा म वासव भनेको इन्द्र हुँ। इन्द्रियहरूमा चाहिँ मन हुँ। अब इन्द्रियहरूमा मन हुँ भनेकोमा गहिरो छ कुरो अलिकति नि। पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय गरेर 10 इन्द्रिय छन्। मनको त इन्द्रियहरूमा नाम आएको छैन। कसै कसैले मनलाई पनि इन्द्रियको रूपमा जोड्ने गरेका छ, काहीँ काहीँ त्यसको खण्डन पनि छ। अद्वैत वेदान्तमा मनलाई इन्द्रिय मान्दैन। तथापि त्यो मनश्चास्मि भनेको किनभने त्यो मन चाहिँ जुन इन्द्रियका पछाडि लाग्छ, यन मनोनुविधीयते तदस्य हरति प्रज्ञा वायुर्नाम इन्द्रियाणाम हि चरताम यन मनोनुविधीयते तदस्य हरति प्रज्ञा वायुर्नाम मिमांबसी भनेको छ। जस्तै इन्द्रिय चर्दै जाँदैछ, कुन इन्द्रिय जाँदैछ, अब कुन इन्द्रियका पछाडि चाहिँ मन लागेको छ त्यसैले चाहिँ काम बिगार्छ। मनका साथमा इन्द्रिय गयो भने चाहिँ अनि त्यो खतरा हुन्छ। त्यस कारणले त्यो इन्द्रियाणाम मनश्चास्मि, यदि मन गएन भने त्यो इन्द्रियले केही नोक्सान गर्न सक्दैन। इन्द्रियाणाम मनश्चास्मि भनेको त्यो हो। साइन्टिफिक कुरा छ नि यहाँ, त्यसै छैन, यो रिसर्च गर्नुपर्छ। इन्द्रियाणाम मनश्चास्मि
भूतानामस्मि चेतना।
कुरै सकिगयो नि। भूतानाम प्राणीनाम चेतना अस्मि, जो कन्सियसनेस छ जसले गर्दाखेरि प्राणीहरू जिउँदा छन्, त्यो जिउँदोपन नै यो भगवानको स्वरूप हो। अगाडि।
रुद्राणां शङ्करश्चास्मि वित्तेशो यक्षरक्षसां वसूनां पावकश्चास्मि मेरुः शिखरिणामहम्।
रुद्राणाम भनेको एकादश रुद्रहरू मानिन्छन्, त्यसमा शङ्करश्चास्मि, शङ्करजी मै हुँ।
वित्तेशो यक्ष
त्यही भनेर आफूले कहिले कहिले भन्ने गरिन्छ कि भेद नगर, फिको सिको हेरेर त्यो भेद नगर्नु, हर हर महादेव भेद नगर्नु, शङ्कर विष्णु नारायण भेद नगर्नु। यो भगवान्ले के भनेको? रुद्राणाम शङ्करश्चास्मि वित्तेशो यक्ष रक्षसाम, यक्ष और राक्षसहरूका मध्येमा वित्तेशा भनेको कुबेर हुँ। अष्टवसुहरूमा पावकश्चास्मि, वसुहरूमा म पावक हुँ। मेरु शिखरिणाम अहम, शिखरी शिखरम अस्ति अस्य इति शिखरी, साना साना टुप्पाहरू हुनेलाई शिखरी भन्छ।
शिखर भनेको टुप्पाहरू, शिखरी भनेको त्यो पर्वतका चोटीहरू भन्छन्, टुप्पाहरू। शिखरी भनेको त्यस्ता धेरै शिखरहरू हुनेलाई शिखरिणाम भनेको ती पर्वतहरूमा मेरु, सुमेरु पर्वत म हुँ।
पुरोधसां च मुख्यं मां विद्धि पार्थ बृहस्पतिं सेनानीनामहं स्कन्दः सरसामस्मि सागरः।
पुरोधसां च मुख्यं मां विद्धि पार्थ बृहस्पतिं। पुरोहितौ, ये पुरोहित जति पनि छन् ती पुरोहितहरूका बीचमा मलाई बृहस्पति हो भनेर जान्नु। बृहस्पति भगवानको स्वरूप। पुरोधसां च मुख्यं मां हे पार्थ बृहस्पतिं विद्धि। सेनानीनाम सेनानीहरूका बीचमा स्कन्द, स्कन्द भनेर जान्नु जो शङ्करजीका ठुला छोरा, उन्हीं का नाम है। और
सरसामस्मि सागर।
सरसाम अस्मि सागर। यी जति पनि बग्नेवाला छन् नदी नालाहरू, यिनीहरू मध्येमा सागर हुँ।
महर्षीणां भृगुरहं गिरामस्म्येकमक्षरम् यज्ञानां जपयज्ञोऽस्मि स्थावराणां हिमालयः।
महर्षीणां भृगुरहं, महर्षिहरूमा म भृगु हुँ।
गिरामस्म्येकमक्षरम्।
भगवान रिसाउनु हुँदैन, त्यो भगवानलाई गएर लात मार्ने ऋषि महर्षि भृगुजी थिए। भागवतमा कथा आउँछ। भगवानको परीक्षा लिनलाई मिटिङ गरेर देवताहरूले सब चौपट गरेर भृगुजीलाई पठाएको थियो। एक लात मारे गएर विष्णुजीको छातीमा। विष्णुजीले ए हजुरको चरण कमलमा कष्ट भयो होला नि भनेर खुट्टो सुमसेमाइदिनु भयो। अनि भृगुजी शरण पर्नुभयो, लु नारायण हुनुहुँदो रहेछ, क्रोध नगर्ने भगवान सबैभन्दा ठुला भनेर शरण। र महर्षिणाम भृगुरहम, महर्षिहरूमा ती भृगु म हुँ। गिराम अस्मेकम अक्षरम, एकम अक्षरम भनेको एक अक्षर जो ओमकार जो छ, अ उ म ले बनेको ओम, त्यो म ओम हुँ। और
यज्ञानां जपयज्ञोऽस्मि।
यज्ञहरूमा म जप यज्ञ हुँ। गुप्त गएर चाहिँ जो नबोलिकन मनभित्र चाहिँ जो स्मरण गर्ने खालको जो यज्ञ छ त्यो यज्ञ हुँ, हल्ला नगरिकन जप्ने। और
स्थावराणां हिमालय।
स्थावराणाम जो स्थावर जति पनि छन् नचल्नेहरू, त्यसमा हिमालय पर्वत, सबै पर्वतमा म श्रेष्ठ हुँ, त्यही म हुँ।
अश्वत्थः सर्ववृक्षाणां देवर्षीणां च नारदः गन्धर्वाणां चित्ररथः सिद्धानां कपिलो मुनिः।
सर्ववृक्षाणाम सबै वृक्षहरूमा म पिपल हुँ। अश्वत्थ भनेको पिपलको वृक्ष हुँ। अक्सिजनको खजाना रहेछ आज बुझ्दै जाँदाखेरि पिपलको त्यस्तो महत्त्व रहेछ। देवर्षीणाम च नारद, देवर्षिहरूमा म नारद हुँ। गन्धर्वहरूमा म चित्ररथ नामको गन्धर्व हुँ। सिद्धानाम सिद्धहरूमा कपिलो मुनि, भगवानको अवतार कपिल मुनि हुँ। अरू
उच्चैः श्रवसमश्वानां विद्धि माममृतोद्भवम् ऐरावतं गजेन्द्राणां नराणां च नराधिपम्।
अश्वानाम घोडाहरूमा उच्चैश्रवसम द्वितीयको रूप हो। उच्चैश्रवा, उच्चैश्रवसौ, उच्चैश्रवस, उच्चैश्रवसम हुन्छ द्वितीयको एक वचन। उहिलेको रूप चलाउन अलिकति बिर्सियो होला ताराजीले, अप्ठ्यारो हुन्छ नि फेरि। उच्चैश्रवा, उच्चैश्रवसौ, उच्चैश्रवस, उच्चैश्रवसम, उच्चैश्रवसौ, उच्चैश्रवसः। उच्चैश्रवसम अश्वानाम विद्धि माम अमृतोद्भवम। अमृतोद्भवम भनेको समुद्र मन्थनबाट उत्पन्न भएको, अमृत मन्थनबाट उत्पन्न भएको उच्चैश्रवसम विद्धि। विद्धि भनेको वेत्तु वित्ताम विदन्तु विद्धि वित्तम वित्त वेदानी वेदाव वेदाम, मलाई चाहिँ उच्चैश्रवा जान। अगाडि।
ऐरावतं गजेन्द्र।
गजेन्द्राणाम ऐरावतम विद्धि, हात्तीहरूमा ऐरावत जान। नराणाम मनुष्याणाम नराधिपम राजानम विद्धि, नराधिपम राजानम नृपम मत्स्वरूपम विद्धि। अरू अग्रे।
आयुधानामहं वज्रं धेनूनामस्मि कामधुक् प्रजनश्चास्मि कन्दर्पः सर्पाणामस्मि वासुकिः।
आयुधानाम अहं वज्रम, आयुधहरूमा म इन्द्रको वज्र हुँ।
धेनूनामस्मि।
धेनुनाम गाईहरूमा कामधुक अस्मि, कामधेनु गाई हुँ। प्रजनश्चास्मि उत्पन्न गर्नेमा, सन्तान उत्पन्न गर्नेमा जो तत्त्व छ कामदेव, त्यो हुँ। त्यो कामदेव भएन भने सन्तान उत्पन्नै हुँदैन। सर्पाणाम अस्मि वासुकी, सर्पहरूमा म वासुकी नाग हुँ।
अनन्तश्चास्मि नागानां वरुणो यादसामहं पितॄणामर्यमा चास्मि यमः संयमतामहम्।
फेरि नागहरूमा अनन्त नाग हुँ। और यादसाम भनेको यादांशी जलजन्तवः, अमरकोश पनि आयो लामिडाँडावाला।
वरुण।
यादांशी जल आप स्त्री, ताराजी कहाँ जानुभएको नि, आप स्त्री भूम्नि बारबारी सलिलम कमलम जलम पयः कीलालमृतम जीवनम भुवनम वनम कबन्धमुदकम चा पाथ पुष्करम सर्वतो मुखम अम्भोणस्तोय पानीय नीरक्षीराम्बुसम्बरम जस्तो पढ्थ्यौँ। त्यसैमा यादांशी जलजन्तव आउँथ्यो। यादांशी भनेको जलका जन्तुहरूको नाम र यादांशी जलजन्तव। कहीँ ब्याट्री नै न खत्म हो रही है, हेरौँ। अनि यादांशी जलजन्तव वरुणो यादसामहम, जलजन्तुहरूका मध्येमा म वरुण देवता हुँ। अगाडि।
पितॄणाम् अर्यमा चास्मि।
पितृहरूमा अर्यमा हुँ। यति बेला पितृपक्ष चलिराखेको छ। पितृहरूको जय होस्, पितृहरूको कृपाले हामी सबैको कल्याण होस्। आज चतुर्थी श्राद्ध गरियो सबैले। अर्यमा हुँ, पितृणाम अर्यमा चास्मि।
यमः संयमतामहम्।
यम संयमताम अहम, संयमताम सम्यक रूपेण यमताम भनेको यो नियमन गर्ने, अराजकतालाई ठिक गर्ने, अव्यवस्थितलाई व्यवस्थित गर्नेहरूमा यम भनेको म यमराज हुँ।
प्रह्लादश्चास्मि दैत्यानां कालः कलयतामहं मृगाणां च मृगेन्द्रोऽहं वैनतेयश्च पक्षिणाम्।
दैत्यहरूमा म प्रहलाद हुँ। कलयताम भनेको यो समाप्त गर्नेहरूमा म स्वयं काल हुँ। मेरो इच्छा बिना कसैले कसैलाई लान सक्दैन। आफ्नै कर्मले सबैले जानुपर्ने हो। आफ्नै कर्मले सबैले जानुपर्ने हो। कर्म बिग्रियो भने बिस्तारै बिस्तारै त्यस्तै हुन्छ। नेपालको स्थिति पनि सबैले देखिँदैछ, कर्म बिग्रिएर के के भयो। अगाडि जाउँ।
मृगाणां च मृगेन्द्र।
मृगाणाम च मृगेन्द्रेऽहं, जन्तुहरूमा प्राणीहरूमा म मृगेन्द्र हुँ, म सिंह हुँ। वैनतेयश्च पक्षिणाम, पक्षीहरूमा वैनतेय भनेको विनताया अपत्यम पुमान, गरुडजीकी माताजीको नाम विनता हो। विनताको छोरोलाई भनिन्छ वैनतेय। म गरुड हुँ।
पवनः पवतामस्मि रामः शस्त्रभृतामहं झषाणां मकरश्चास्मि स्रोतसामस्मि जाह्नवी।
पुनः।
पवनः
पवन पवतामस्मि, पवित्र गर्ने पदार्थहरूमा म वायु हुँ।
वायुले त्यति छिटो पवित्र गर्छ, हामीले जानिँदैन। हामीले जललाई मान्छौँ र नुहाउँछौँ, दिने पछि पानी भेटिएन भने हावामा खडा हुँदा पनि हुन्छ भन्ने छ कुरो चाहिँ। वस्त्रहरू यसो ठिकठाक गरेर चाहिँ अनि हावामा गएर माथि मुक्तिनाथमा खडा हुनु हो भने नुहाएको जत्तिकै हुन्छ। राम शस्त्रभृताम अहम, शस्त्रधारीहरूमा म राम हुँ। शस्त्र धारण गरेर मात्रै हुँदैन, रामजीको शस्त्र जस्तो हुनुपर्छ। धारण गरेपछि शस्त्र छोडेपछि विफल हुँदैन थियो रामजीको। रामजीले दुईपल्ट बोल्नु पर्दैन थियो। अरे रामो द्विर्नाभिभासते, हामीले त्यो अनुकरण गर्नुपर्छ नि, राम राम भनेर मात्रै हुँदैन। सबैले याद गरौँ गीता सुन्ने व्यक्तिहरूले। रामो द्विर्नाभिभासते, रामजीले भन्नुभएको छ एकखेप, यो रामले दुईपल्ट बोल्दैन, एकखेप बोलेपछि बोलो बोल्यो बस। त्यसैले ए यस्तो पो भएछ भनेर फेरि दुईपल्ट दोहोऱ्यायो भने राम होइन। र त्यो हतियार चाहिँ जो एकखेप छोडेपछि विफल भयो भने त्यो रामको हतियार होइन, यो राम हो। राम शस्त्रभृताम अहम। झसाणाम भनेको यो माछा जति पनि छन् समुद्रमा हुने माछा जातिका जन्तुहरू, त्यसमा मकरस चास्मी भनेको मगरमच्छ हुँ।
स्रोतसामस्मि जाह्नवी।
स्रोतसामस्मि, स्रोतसाम भनेको यो स्रोत जो नदी बहने वाली नदीहरू छन् त्यसमा जाह्नवी हुँ। पवित्रताको दृष्टिले जन्नु ऋषिका जाङबाट निक्लेको हुनाले उनको नाम जाह्नवी परो।
सर्गाणामादिरन्तश्च मध्यं चैवाहमर्जुन अध्यात्म विद्या विद्यानां वादः प्रवदतामहम्।
सर्गाणाम भनेको सृष्टिको आदि अन्त मध्यम च अहम अर्जुन। सृष्टिको आदि पनि, सृष्टिको मध्य पनि, सृष्टिको अन्त्य पनि मै हुँ हे अर्जुन। अध्यात्म विद्या विद्यानाम, विद्याहरूमा म अध्यात्म विद्या हुँ, जसले गर्दाखेरि आफूलाई जानियोस्। विद्या भनेको त्यो हो। जानाति विविधा भाषा, जानाति विविधा कला, आत्मानं नैव जानाति यो न जानाति संस्कृतम। उपनिषदको ज्ञान छैन, संस्कृतको ज्ञान छैन भने आफूलाई जान्न सक्दैन, बस उतापट्टि मात्रै जानिन्छ, अरू बाहिरी कुरा जानो भरे अन्तिममा दिमाग खराब भएको बेला केही छैन, फ्रस्ट्रेट भएर खतम। अध्यात्म विद्या विद्यानाम भनेको आफूलाई जान्ने विद्या अध्यात्म विद्या हुँ विद्याहरूमा। बाधा भनेको यो वाद विवाद गर्दा, डिस्कसन गर्दाखेरि वाद जल्प वितण्डा भनेको तीन प्रकारका टेक्निकहरू हुन्छन्। वाद जल्प वितण्डा, अर्काको कुरो राम्ररी सुनेर त्यसलाई बुझेर त्यसको जवाब दिने शास्त्रार्थ शैलीलाई वाद भन्छ। जल्प भनेको अर्कालाई जबरजस्ती जित्नलाई बक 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 गरेर जबरजस्ती जित्न खोज्नेलाई जल्प भनिन्छ। वितण्डा भनेको चाहिँ चारैपट्टिबाट झुटो कुरो ल्याएर चाहिँ ढाँट ढुँट गरेर चाहिँ यति बेलाका वकिलले जस्तो धेरै जस्तो जो कुरो थोपेर जित्न खोज्नेलाई वितण्डा भनिन्छ। वाद जल्प वितण्डा, र त्यसमा म वाद हुँ। वाद भनेको स्वच्छ हुन्छ, अर्काको कुरो सुनेर अनि जवाब दिन पाइन्छ वादमा। जल्प र वितण्डामा how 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 हुन्छ, केही कुरै बुझिँदैन। वाद प्रबोधताम अहम।
अक्षराणामकारोऽस्मि द्वन्द्वः सामासिकस्य च अहमेवाक्षयः कालो धाताहं विश्वतो मुखः।
अक्षराणां मकारोऽस्मि द्वन्द्वः सामासिकस्य च और
अहमेवाक्षयः कालो
धाताहं विश्वतो मुख अक्षराणाम अकारोऽस्मि। अनि के आएको छ त्यसमा कथा? अक्षराणाम मकारोऽस्मि। एउटा हाम्रो थियो अहिलेको साथी, त्यति बेला धेरै पढेको लेखेको थिएन, एउटा श्लोक जाने, अब अक्षराणाम अकारोस्मि भन्ने ठाउँमा उसको दिमागमा के घुसेछ भने अक्षराणाम मकारोस्मी। अनि घुम्दै घुम्दै आसाम पुगिएको थियो। एउटा मान्छेले सोधियो, सबैभन्दा श्रेष्ठ अक्षर कुन हो बाबु हो, काशीबाट आएका बाबु हो? म हो भन्छ साथी। अब आफू त त्यति पनि जानिँदैन थियो। म हो, म सबैभन्दा श्रेष्ठ अक्षर। कसरी भन्दा अक्षराणाम मकारोस्मी भनेको छ गीतामा। भनेपछि त्यो मान्छे पनि चुप लाग्यो, अब के बुझ्ने त्यहाँ होइन। अनि म सिद्ध गरेर आइएको थियो, पछाडि छक्क परियो। भनेपछि अक्षराणाम अकारोस्मी, अक्षराणाम अकारोस्मी, अक्षरहरूमा चाहिँ अकार हुँ, अ जो छ त्यो भगवत स्वरूप हो। द्वन्द्व सामासिकस्य च, यो हाम्रा तत्पुरुष बहुव्रीहि इत्यादि जो समास हुन्छन् ती समासहरूमा जो द्वन्द्व समास हो, जसले दुईलाई एक गरिदिन्छ त्यो म हुँ। हरिश्च हरश्च हरिहरौ, र हरि र हरलाई एक गरिदिने जो समास हो त्यो भगवानको स्वरूप। भेद गर्ने भगवानको स्वरूप हुँदैन। समास गर्दा पनि व्याकरणमा हरिश्च हरश्च हरिहरौ भनेर मिलाएको छ। हेर्नुहोस् त, भेद कहाँ गरौँ? माता च पिता च पितरौ, होइन, वृक्षश्च वृक्षश्च वृक्षौ, रामश्च रामश्च रामौ हो। यो द्वन्द्व समास चाहिँ मै हुँ। द्वन्द्व सामासिकस्य च अहम एवाक्षय काल, यो कहिले पनि नाश नहुने यो काल जो छ, कालो न जातो वयमेव जाता, काल उत्पन्न हुँदैन कहिले पनि, हामी नै उत्पन्न हुयौँ, हामी नै जान्छौँ। तृष्णा न जीर्णा वयमेव जीर्णा, तृष्णा बुढी हुन्न, हामी बुढा हुन्छौँ, हामी नै जान्छौँ, खतम हुन्छौँ। काल उत्पन्न हुँदैन, हामी नै उत्पन्न हुन्छौँ, हामी नै जान्छौँ। यो बुझ्नुपर्छ हामीहरूले। अहम एव अक्षय काल, यो काल मै हुँ। धाताहम विश्वतो मुख, समस्त संसारमा व्याप्त भएको धाता भनेको संसारलाई टिकाउने जो शक्ति हो त्यो पनि मै हुँ, म हुँ।
मृत्युः सर्वहरश्चाहमुद्भवश्च भविष्यताम्।
मृत्यु सर्वहर, सम्पूर्णलाई हरण गर्ने जो मृत्यु हो त्यो पनि मै हुँ। भविष्यताम उद्भव, हुने वालेको जो उत्पत्ति हो त्यो पनि मै हुँ।
कीर्तिः श्रीर्वाक्च नारीणां स्मृतिर्मेधा धृतिः क्षमा।
नारीणाम, माताजीहरूको नाम आउँदैन भन्दै थिए, देखि नाम आयो। नारीणाम भनेको माताजीहरूमा रहने जो कीर्ति हो, जो श्री हो, जो शोभा हो, जो सुन्दरता हो, जो वाक भनेको जो सुन्दर वाणी हो, स्मृति भनेको जो मेमोरी पावर हो, मेधा भनेको जो बुद्धि हो, धृति भनेको जो धैर्य हो, जो क्षमा हो, जो माताजीहरूका गुण हुन्, ती सबै मै हुँ।
बृहत्साम तथा साम्नां
गायत्री छन्दसामहं
मासानां मार्गशीर्षोऽहं
ऋतूनां। अब सामवेदमा पनि बृहत् साम नामको जो सामवेदमा पनि जो शाखा छ त्यो शाखा चाहिँ विशेष गरेर म हुँ। और
गायत्री
छन्दसाम भनेको गायत्री तिष्ठो बृहत्तनुष्टुम पंक्त्या सह बृहत्तृष्टि ककुप सूची भी संयन्तु त्वा, यी सब छन्दका नाम रहेछन्। वेदमा छन्द हुन्छन् भन्ने कुरो चाहिँ यो गायत्री त्रिष्टुप भन्ने मन्त्रमा बताइएको रहेछ। अब पढ्दाखेरि थाहै हुँदैन, हामी पाठ गरिन्छ त अलिकति अर्थ पढिएको थियो हामीले शास्त्रीमा, अनि थाहा पाइयो कि यो छन्द बताएको रहेछ। गायत्री त्रिष्टुप जगति बृहति अनुष्टुप, यी सबै छन्द यति हुन्छन् है भनेर बताएको रहेछ।
मासानां मार्गशीर्ष।
मासानाम मार्गशीर्षोहम, यी महिनाहरूमा म मार्गशीर्ष भनेको मङ्सिर महिना हुँ। मङ्सिर महिनाको त्यति महत्त्व छ, भगवानको स्वरूप हो। ऋतुनाम कुसुमाकर, ऋतुहरूमा चाहिँ फेरि म वसन्त ऋतु हुँ। चैत वैशाख वसन्त, जेठ असार ग्रीष्म, साउन भदौ वर्षा, असोज कार्तिक शरद, मङ्सिर पुष हेमन्त, माघ फागुन शिशिर। यति जान्नुपर्छ नि फेरि गीता पढेपछि के भन्नुपर्छ ल भनौँ त? चैत वैशाख वसन्त, जेठ असार ग्रीष्म, श्रावण भदौ वर्षा, अश्विन कार्तिक शरद,
मङ्सिर पुष हेमन्त,
मङ्सिर पुष हेमन्त, माघ फागुन शिशिर, चैत्र वैशाख ज्येष्ठ आषाढ श्रावण भाद्रपद आश्विन कार्तिक मार्गशीर्ष पौष माघ फाल्गुन, 12 महिना सबै नानीहरूलाई पनि याद गराउनु पर्छ हैन। ऋषूणां कुसुमाकरः द्यूतं छलयतामस्मि
तेजस्तेजस्विनामहम् जयोस्मि व्यवसायोस्मि सत्त्वं सत्त्ववतामहम्।
यो छल कपट गर्नेहरूमा म द्यूत हुँ, जुवा हुँ, जसमा छल कपट गरेर शकुनीले चाहिँ पुरा पाण्डवको राज्य खाइदियो, त्यो द्यूत हुँ। और तेजस्विनाम तेज अहम, जो तेजस्वी व्यक्तिहरूमा जो तेज झल्किन्छ देखिन्छ त्यो तेज जो है त्यो मै हुँ।
जयोस्मि व्यवसाय
जय हुँ, व्यवसाय हुँ म। व्यवसाय भनेको जो आदान प्रदान गर्ने यताउता सारा जो भगवत स्वरूप हो त्यो पनि। अब सत्ववताम सत्वम भनेको जो सत्वले युक्त भएका व्यक्ति हुन्छन्, जो शक्तिले युक्त भएका व्यक्ति हुन्छन्, उनीहरूको शक्ति पनि मै हुँ।
वृष्णीनां वासुदेवोऽस्मि
पाण्डवानां धनञ्जयः
मुनीनामप्यहं व्यासः कवीनामुशना कविः।
नयाँ छेउमा आयो कुरो। वृष्णीनां वासुदेवोऽस्मि, यी वृष्णि वंशमा यदि कुरो गरौँ भने वासुदेव हुँ, वसुदेवका पुत्र कृष्ण मै हुँ। आफैमा आयो कुरो। वृष्णीनां वासुदेवोऽस्मि पाण्डवानां धनञ्जय, यी पाण्डवहरूका बीचमा कुरो गर्ने हो भने अर्जुन मै हुँ। और मुनीनाम अपिहम व्यास, यदि मुनिहरूको कुरो गरौँ भने व्यास मुनि मेरै स्वरूप हो। कविनाम उशना कवि, कविहरूको कुरा गरौँ भने कविहरूको मध्येमा शुक्राचार्य म हुँ, उशना कवि।
कृष्ण भन्दा नि अलग भन्नुभयो त।
दण्डो दमयतामस्मि नीतिरस्मि जिगीषताम् मौनं चैवास्मि गुह्यानां ज्ञानं ज्ञानवतामहम्।
दमयताम दण्ड अस्मि, दमन गर्ने र नियन्त्रण गर्नेहरूमा जो दण्ड हो, दण्ड एव जागर्ति दण्डेनैव सर्वं वशे लोकः भनेको छ। यो संसार जो व्यवस्थित हुन्छ अरे दण्डबाट नै। दण्ड लुज भयो भने सारा अव्यवस्था फैलिन्छ, मनुष्य राक्षस भएर घुम्न थालिहाल्छ हैन। त्यसकारणले यो दण्ड भगवानको स्वरूप हो। दमयताम भनेको यो दमन गर्ने नियन्त्रण गर्नेहरूमा म दण्ड हुँ। जिगीषताम भनेको विजय प्राप्त गर्नेका लागि नीति भनेको जो पोलिसी भनिन्छन्, जो टेक्निक भनिन्छ, जो कूटनीति भनिन्छ, त्यो म हुँ। गोपनीय पदार्थहरूमा म मौन हुँ। मौनभन्दा ठुलो गोपनीय केही पनि हुँदैन। बस गोपनीय राख्नु छ भने बस चुप रहिए, पतै चल्दैन कुरो। तर धेरै बोल्न थालियो भने कुरो खुस्किन्छ फेरि। त मौनम चैवास्मि गुह्यानाम। ज्ञानवताम भनेको ज्ञानीहरूको ज्ञान पनि मै हुँ।
यच्चापि सर्वभूतानां बीजं तदहमर्जुन न तदस्ति विना यत् स्यान्मया भूतं चराचरम्।
यच्चापि सर्वभूतानां बीजम, समस्त प्राणीहरूको जो बीज हो, जहाँबाट प्राणीहरू उत्पन्न हुन्छन्, त्यो मै नै हुँ। न तदस्ति पृथिव्याम यत् मया भूतम चराचरम। अब कुरो बुझ्नु पर्यो। चराचरम भनेको चल्ने नचल्ने यो संसारमा जति छ त्यो म नभएको कुनै ठाउँ छैन। या या अगाडि।
नान्तोऽस्ति मम दिव्यानां विभूतीनां।
नान्तोस्ति भन्नुपर्छ, नान्तोस्ति मम दिव्यानां।
नान्तोऽस्ति मम दिव्यानां विभूतीनां परन्तप एष तुद्देशतः प्रोक्तो विभूतेर्विस्तरो मया।
मम दिव्यानां विभूतीनां नान्तोस्ति, यी मेरा दिव्य विभूतिहरूको विस्तारहरूको अन्त छैन, बताउन सकिँदैन कहाँसम्म छ भनेर। एष तु उद्देश्यतः प्रोक्तो भनेको यो एउटा संक्षिप्त संक्षिप्त रूपमा यो मूर्खलाई सम्झाउनका लागि यो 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 भनेर भने। विभूतेर विस्तरो मया, यो विभूतिको विस्तार मैले सम्झाउनका लागि, सामान्य व्यक्तिलाई सम्झाउनको लागि मुख्य मुख्य बताएको हो। मेरा विभूतिको विस्तारको कुनै अन्त छैन।
यद्यद् विभूतिमत्सत्त्वं श्रीमदूर्जितमेव वा तत्तदेवावगच्छत्वं मम तेजोंश सम्भवम्।
अब यो अलिकति श्लोक गहिरो छ है, यसलाई विचार गरौँ हामी सबैले। यद यत भनेको जो जो, विभूतिमत् सत्वम भनेको विभूति भनेको ऐश्वर्य सम्पन्न, दिव्य दिव्यता युक्त, सत्व भनेको जीव प्राणी मनुष्य, श्रीमत भनेको श्रीले युक्त, ऊर्जित भनेको ऊर्जाले युक्त, जो जो छ देखिन्छ। मान्छे भिडमा यसो आउँदाखेरि दिव्यता परिपूर्ण कुनै कुनै देखिन्छ, काहीँ काहीँ हामीले पनि देख्छौँ। 100 जनाका भिडमा आउँदाखेरि कुनै कुनै यसो नचिनेको मान्छे भयो भने उसको ड्रेस वेशभूषा आदि सबै उसको मुखारविन्द हालचाल देख्दाखेरि दिव्यता देखिन्छ, एउटा उसको विशेषता कुनै पनि हो, यसो नमस्कार गरौँ, उसँग केही बोलौँ जस्तो लाग्छ। त्यस्तो हामीहरूले प्रयोग पनि गरिएको छ काहीँ काहीँ नचिनिकन, एउटा झल्किन्छ केही न केही छ त्यसमा जस्तो लाग्छ। तत्तत् एव अवगच्छत्वं मम तेजोंश सम्भवम। अब तिमीले त्यस्तो काहीँ प्रसन्नता, आनन्द परिपूर्णता त्यस्तो केही संसारमा काहीँ पनि तिमीले क्षमा, परोपकारिता र सद्गुणको पराकाष्ठा भएको त्यस्तो देख्यौ भने मम तेजोंश सम्भवम, त्यो एउटा मेरा तेजबाट उत्पन्न भएको, मेरो कृपा प्राप्त भएको त्यो मेरो स्वरूप हो भनेर जान्नु। संक्षेपमा यति भनिदिएको छु मैले। जहाँ पनि तिमीले चाहिँ प्रसन्नता र दया, दान, परोपकारिता र विभूति आदिले युक्त भएको सुन्दर जहाँ पनि देख्छौ त्यो बास मेरो स्वरूप हो भनेर संसारमा चिनिहाल्नु। धेरै मैले कुरो बताइरहनु परेन। यद्यद विभूतिमत् सत्वं श्रीमत् ऊर्जितमेव वा तत्तदेवावगच्छत्वं। अब यो यसको अलिकति गहिरो छ, यसको मैले अलिकति अनुसन्धान गरेको छ पहिले नैदेखि, हजुरहरूले विचार गर्नुपर्छ ऊर्जित भनेको के हो। अब मान्छेहरू 10 जना यसो बसेका हुन्छन्, त्यसबाट यसो ध्यान दिएर गम्भीरतासँग हेर्नु हो भने थाहा पाइहालिन्छ ऊर्जित भनेको के हो। मान्छे अब कोही कोही जो बाहिरबाट तामझाम छ पद पाकेर मात्रै बसेको हो भने उसको यसो स्वार्थी मान्छेको चेहरा हेर्दाखेरि चिनिन्छ, एकदम चिनिन्छ गहिरोसँग शास्त्र पढियो भने। आकारै इङ्गितै गत्या चेष्टया भाषणेन च, उसको आकार प्रकार, उसको इङ्गित, उसको इङ्गित, उसको चेष्टा, उसको गति, उसको भाषण, उसको नेत्र, उसका आँखा, उसको वक्त्र, उसको मुखको बनावट, उसको बोली, यो सबै यसको स्टडी गर्नुभयो भने ज्ञायते अन्तर्गतम मन, यो मान्छे कस्तो रहेछ भित्रबाट भनेर चिन्ने मान्छेले चिनिहाल्छ, थाहा पाइहालिन्छ यो मान्छे कस्तो हो भनेर, भित्रबाट राम्रो छ कि छैन भनेर। तर अलिकति बुझ्नलाई अलिकति यो हाम्रो आधुनिक दृष्टिले गर्ने हो भने साइकोलोजीले यसमा मद्दत गर्छ अलिकति।
अब हाम्रो संस्कृतको हिसाबले पनि योग दर्शनको अध्ययन गर्नुपर्छ। आयुर्वेद योग दर्शन मिलाएर साइकोलोजी गरेर अलिकति प्र्याक्टिस गरियो भने यो मान्छे तुरुन्तै चिनिँदो रहेछ। यो मैले निवेदन गर्ने हजुर, यो विद्या छ भनेपछि त्यो हामीहरूले थाहा पाइन्छ र यो मान्छेसँग निवेदन गरौँ कि नगरौँ, यो मान्छेसँग गएर हामीहरूले रिक्वेस्ट गरौँ कि नगरौँ, पहिले नै थाहा पाइन्छ कामको हो कि होइन। नभएदेखि किन गएर त्योसँग कराइरहने, यो काम लाग्दैन भनेर मैले त पहिले नै भनिदिइहाल्छु, योसँग भन्ने जरुरत छैन, यो खुदै रुन्छ। अहिले कुटाइ खाएर कुदे मन्त्रीहरू कतिजना, त्यस्तालाई के गरेर भनिरहनु, आफ्नै ग्रह बिग्रिया छ तिनीहरू। यद्यद विभूतिमत्सत्त्वं श्रीमदुर्जितमेव वा तत्तदेवावगच्छत्वं मम तेजोंश सम्भवम्।
अथवा बहुनैतेन किं ज्ञातेन तवार्जुन विष्टभ्याहमिदं कृत्स्नमेकांशेन स्थितो जगत्।
अब भगवानजीले भन्नुभयो, हे अर्जुन, अथवा बहुनैतेन ज्ञातेन तव अर्जुन किम, यो सबै जानेर तिमीलाई के फाइदा, यो के गर्छौ जानेर? फाइदा हुने काम पो गर्नुपर्छ र सबैतिर जान्ने, यताउति सबै भगवानै भगवान भनेर जान्ने हो भने त बिहान बेलुकै काम गर्नै मुस्किल हुन्छ। फेरि यसो उठेर हिँड्यो, यता पनि भगवान देखिन्छन्, उता पनि भगवान, लेट्रिन बाथरुम गर्नै मुस्किल हुन्छ फेरि त। हो कि होइन? केटाकेटी हेरो भगवान, आमा बाबु हेरो भगवान, ऊ भगवान, ऊ भगवान, अरे बाफरे, मान्छे पागल हुन्छ। त्यो धेरै जान्नु पनि हुँदैन, धेरै जान्नु पनि हुँदैन, होइन? ठिक्क ठिक्क जान्नुपर्छ, चाहिँदो जान्नुपर्छ, नभए त यहाँ त हाम्रो त के गर्ने फेरि, होइन? अनि अब पग्लाइन्छ फेरि त। अथवा बहुना एतेन किम ज्ञातेन तव अर्जुन, यो धेरै जानेर तिमीलाई के फाइदा? र तिमीले संक्षेपमा सुन, विष्टभ्याहम इदम सर्वम, यो सबै एकांशेन स्थितो जगत, मेरा एक अंशले, सबै अंश लगाइरहनु पर्दैन, अलिकति मेरो एक पोइन्टले यो समस्त जगतलाई व्याप्त गरेर चाहिँ म कण कणमा व्याप्त भएर यो संसारमा रहेको छु, मदेखि भिन्न केही पनि छैन, यो बुझ। त्यस कारणले यो धेरै जानेर फेरि तिमीलाई फाइदा पनि छैन। यति तिमीले जति जान्यौ अलिकति जानिराख, किनभने व्यवहार पनि चलाउनु छ यताउति चाहिँ। यो सारा जानियो भने फेरि पागल हुन्छ। अब पागल भइहाल्छन् अहिले। भोलि हेरौँला हामीहरू एकादश स्कन्धमा, एकादश अध्यायमा स्वरूप देखाइदिएपछि अर्जुन पग्लाएर एकदम वाइ वाइ गर्न थाल्छन्, अनि फेरि फर्काएर आफ्नै स्वरूपमा ल्याउनु पर्छ पछाडि। भनेपछि भगवान्जी सिधै यहाँ प्रकट होइदिनु हो भने हामी नै आत्तिएर कथा छोडेर कुद्छौँ। भनेपछि चाहिँदो काम हामीहरूले गर्नुपर्छ। के गर्नुपर्छ? चाहिँदो काम गर्नुपर्छ। अथवा बहुनैतेन किं ज्ञातेन तवार्जुन विष्टभ्याहमिदं सर्वं, विष्टभ्याह सर्वं भनेको कृत्स्नम एउटै हो। विष्टभ्याहमिदं कृत्स्नम एकांशेन स्थितो जगत्। ॐ तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे विभूति योगो नाम दशमोऽध्यायः। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विभासि। श्रीकृष्ण गोविन्द हरे मुरारी नाथेति नामानि
मुहुर्वदन्ति।
बोलिए वृन्दावन बिहारी लाल की हो।
जय
श्रीमद् भगवद गीता की
जय हो। जय जय हो।
गीता ज्ञान गंगा को
जय हो।
ज्ञान गंगामा स्नान गर्ने समस्त भक्त भागवतहरूको
जय हो। हजुरको पनि जय।
हजुर नै पर्नुभयो गङ्गामा स्नान गर्ने त।
जय। डबल स्नान गर्ने गराउने हजुर हुनुहुन्छ। जय हो। गङ्गामा स्नान गर्ने
अलिकति केही भनेर सकिदिनुहोस् ताराजी।
यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद। यहाँहरूको केही जिज्ञासा छ भने राख्न सक्नुहुन्छ। नभए अब हाम्रो आजको कथा प्रवचन आदरणीय गुरुजीका मुखारविन्द समापन भएको छ र अब हामी पुनः भोलि 11औं अध्यायमा प्रवेश गर्नेछौँ। र आज 40 जना हामी जुटेका रहेछौँ। त्यसमा हाम्रो ब्रिस्बेनबाट हाम्रो ताराभाइ हुनुहुँदो रहेछ। ताराभाइ जुटिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ, स्वागत छ। यहाँहरू सम्पूर्णलाई स्वागत एवं धन्यवाद भन्दै भन्दै र आजको हामी यो कथा प्रवचनको जुन समय हाम्रो